भरतपुर महानगरपालिकाले बागमती प्रदेशको साझेदारीमा निर्माण गरिरहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा मैदान निर्माणको काम सुरु गरिएको छ। वर्षायाम सुरु हुनअघि नै मैदानमा बर्मुडा घाँस रोप्ने तयारी छ। त्यसका लागि अहिले मैदान सम्याउने, पानी निकासका लागि ड्रेनेज पाइप राख्ने काम भइरहेको छ। नयाँ प्रविधिमा आधारित रहेर स्तरीय मैदान निर्माण भइरहेको हो।
अहिले नयाँ काम भनेको हाम्रो अब काम अगाडि बढ्दैखेरि तपाईँको इलेक्ट्रिकलको कामहरू स्टार्ट गरियो, सेनेटरीको काम स्टार्ट गरियो र अहिले हामीले यो बर्खाभन्दा अगाडि ग्राउन्डको काम चाहिँ स्टार्ट गरेर यो पहिलो बर्खा हाम्रो उ गर्नलाई कि ग्राउन्डमा बर्मुडा ग्रास राख्ने उ छ र बर्मुडा ग्रास रोपिसकेपछि पहिलो बर्खा खायो भने घाँसको लागि राम्रो उपयुक्त हुन्छ भनेर त्यही अनुसारले हामीले काम यहाँ ग्राउन्डको पनि अगाडि बढाएका छौँ।
2081 असार 23 गते भरतपुर महानगरपालिका र हिमालयन कालिन्चोक बिबिआर जेबीले सम्झौता गरेपछि भदौदेखि रङ्गशालाको निर्माणको काम अघि बढेको थियो। त्यसअघि धुर्मु सुन्तली फाउन्डेसनले आर्थिक अभाव देखाउँदै रङ्गशाला निर्माणबाट हात झिकेको थियो। त्यसपछि रङ्गशाला लामो समय अल्पत्र रह्यो। महानगरले बागमती प्रदेश सरकारसँग मिलेर 78 करोड 50 लाख लागतमा रङ्गशाला निर्माण अघि बढाएपछि अहिले प्याराफिट निर्माण, दुईवटा भिआइपी टावर र मैदान निर्माणको काम भइरहेको हो। प्याराफिटका 4 मध्ये 3वटा ब्लक बनिसकेका छन्। भिआइपी टावरको दुई तलाकै ढलान सम्पन्न भइसकेको छ भने भित्री कामहरू पनि सकिने लागेका छन्। अहिले समग्रमा भौतिक प्रगति 50% पुगेको छ।
अहिले फिजिकल्ली भन्नुपर्दा 50% हाराहारीमा चाहिँ अहिले निर्माण सम्पन्न भइसकेको छ र अब चाहिँ फिल्डमा हाम्रो ग्राउन्डको काम पनि स्टार्ट भइसकेको छ। अहिले चाहिँ अहिलेसम्म भन्दाखेरि समयमा सम्पन्न हुन्छ। अबको चाहिँ सिनारियो के हुन्छ त्यो चाहिँ अब ट्याक्कै अब फ्युचरलाई भन्न पनि सकिँदैन, किनकि अहिले मूल्य वृद्धिले गर्दाखेरि चाहिँ अहिले समस्या चाहिँ परि नै राखेको छ।
पहिलो चरणको काम सम्झौता अनुसार रङ्गशालामा 15,000 क्षमताको प्याराफिट, अन्तर्राष्ट्रिय मापदण्डको मैदान र पिच, दुईवटा भिआइपी टावर, स्कोरबोर्ड रहनेछ। यो सम्झौताको निर्माण सम्पन्न हुँदा रङ्गशालामा प्याराफिटमा कुर्ची र फ्लडलाइट हुने छैन। रङ्गशालालाई पूर्ण अन्तर्राष्ट्रिय स्तरको बनाउन फ्लडलाइट र प्याराफिटमा कुर्ची आवश्यक पर्ने भएकाले ती पूर्वाधार निर्माणका लागि महानगरले सङ्घीय सरकारको सहयोग चाहेको छ। त्यसका लागि सबै इस्टिमेटसहित छिट्टै आउँदो आर्थिक वर्ष 2083-84का लागि सङ्घीय सरकारसँग बजेट माग गर्ने महानगरको तयारी छ।
83-84को बजेटमा चाहिँ सङ्घीय प्रदेश अथवा सङ्घीय सरकारसँग त्यसको चेयरको बजेट पहिला थिएन, इस्टिमेट थिएन र फ्लडलाइटको लागि चाहिँ हामी कार्यपालिकामा निर्णय गरेर सम्बन्धित बागमती प्रदेश र सङ्घीय सरकारमा त्यो बजेटलाई सुनिश्चित गर्नका लागि हामी जाँदै।
सम्झौता अनुसार रङ्गशाला निर्माण कम्पनीले आउँदो पुस मसान्तभित्रमा रङ्गशाला निर्माण सम्पन्न गरी महानगरलाई बुझाउनु पर्नेछ। तर त्यसका लागि रङ्गशाला निर्माणको गतिमा अझै रफ्तार बढाउन आवश्यक छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको काम यही पुसभित्रमा सम्पन्न हुनुपर्नेछ र यो अवधिभित्रमा सम्पन्न भयो भने आगामी वर्ष नेपाल र बङ्गलादेशमा हुने अन्डर 19 महिला विश्वकप क्रिकेट यही मैदानमा हुन सक्ने सम्भावना छ र त्यसका लागि यो मैदान जतिसक्दो चाँडो निर्माण सम्पन्न हुन जरुरी छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।